अलराइट, सो पिटीको रिडिङ सेक्सनमा तपाईँ स्ट्रगल गरिरहनु भएको छ र त्यो मध्येमा पनि रिअर्डर प्याराग्राफ तपाईँको मेजर इस्यु हो भने यो भिडियो तपाईँको लागि निकै इफेक्टिभ हुनेवाला छ। Hi everyone, this is Tribikram, welcome to my channel TBG Gallery. आजको भिडियोमा कुरा गर्दैछु पिटिई रिडिङ रिअर्डर प्याराग्राफको बारेमा। सो रिअर्डर प्याराग्राफ रिडिङको one of the most important क्वेसनभित्र परेको हुन्छ र यो क्वेसनमा धेरैजना क्यान्डिडेटहरूले चाहिँ प्रब्लम फिल गर्ने गर्नुहुन्छ। उसो भएदेखि रिअर्डर प्याराग्राफलाई हामीले क्विक, एकदमै छिटो पनि र कम्तीमा पनि एकदमै धेरैभन्दा धेरै आन्सर कसरी मिलाउन सकिन्छ त त्यसैको बारेमा आजको एउटा भिडियोमा प्रेडिक्सन क्वेसन लिएर उपस्थित भएको छु। भिडियो तपाईँको लागि निकै इफेक्टिभ हुनेवाला छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। भिडियो हेर्दै गर्दा तपाईँलाई यहाँ सेयर गरेका आइडियाजहरू मन परिरहेको छ, इफेक्टिभ लागिरहेको छ भने भिडियोलाई लाइक गर्न नबिर्सनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र आफू जस्तै पिटीको तयारी गर्ने साथीहरूलाई पनि यस्तो इम्पोर्टेन्ट मटेरियलहरू सेयर गर्न भने नबिर्सनुहोला। जाउँ आजको हाम्रो टपिकतर्फ। रिअर्डर प्याराग्राफलाई चाहिँ एकदमै सजिलो वेमा कसरी गर्न सकिन्छ, सेन्टेन्सै नपढिकन पनि तपाईँले छिटोभन्दा छिटो डिल गर्ने आइडिया के हुनसक्छ त यसैको बारेमा कुरा गर्नको लागि। अब यो रिअर्डर प्याराग्राफको जुन मेजोरिटी अफ टाइम अथवा धेरै जस्तो क्वेसन्सहरू चाहिँ हाम्रो 4 सेन्टेन्सवाला क्वेसन्सहरू धेरै सोधिएका हुन्छन्। कहिलेकाहीँ 5 सेन्टेन्स पनि आउँछ भने 6 सेन्टेन्स क्वेसन अलिकति रियरली नै आइरहेको हुन्छ। अब हामीले चाहिँ मेजर के गर्नुपर्छ भन्दाखेरि चाहिँ रिअर्डर प्याराग्राफको क्वेसन चाहिँ रिडिङको एकदमै बिच भागमा दुईवटा फिल इन the ब्ल्याङ्क्सहरूका बिचमा आउने भएको भएर पनि तपाईँले यसलाई चाहिँ एकदमै एफिसियन्टली, एकदमै केयरफुल्ली डिल गर्नुपर्ने हुन्छ। धेरै समय स्पेन्ड गर्नु पनि हुँदैन, एकदमै थोरै समयमा र कम्तीमा राम्रो नम्बरहरू प्लान गरेर जानुपर्छ। तपाईँ स्क्रिनमा जुन क्वेसन देखिरहनु भएको छ यो क्वेसन चाहिँ धेरैवटा वेबसाइटले अहिले प्रेडिक्सन क्वेसन भनेर राखेको क्वेसन पनि हो। प्रेडिक्सन क्वेसनको अर्थ तपाईँलाई भोलि यही क्वेसन एक्जाममा सोध्न पनि सक्ने हुन्छ, किनभने प्रेडिक्सनको अर्थ हुन्छ यी क्वेसन्सहरू अलरेडी पिटीको टेस्टमा सोधिसकेको थियो भन्ने। अब तपाईँ यो क्वेसन गर्दै गर्दाखेरि चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि समय पनि बचोस्, समय धेरै पनि नलगाओस् र तपाईँले छिटो पनि मिलाउनुहोस्, यसरी चाहिँ प्लान गर्नुपर्ने हुन्छ। अब तपाईँ यसो हेर्नुभयो भने यहाँनिर हामीले के देखिन्छ त भन्दा यो क्वेसनमा सबैभन्दा फर्स्टमा चाहिँ एउटा स्विस इन्जिनियर भनेर सुरु गरेको छ। यो नर्मली नाम हो। अब यस्तो नामहरू आउँदै गर्दाखेरि अब के राख्ने भन्ने खालको लजिकहरू त छैन, तपाईँ अगाडि बढ्नुहुन्छ। अगाडि the discovery revealed भनेको छ। The discovery revealed भनेपछि तपाईँले के बुझ्नुहुन्छ भन्दा यो सेन्टेन्स त फर्स्टमा आउँदैन, किनकि डिस्कभरी रिभिल्ड एउटा डिस्कभरीले रिभिल गरिसकेको कुरा भनेको छ भनेपछि डिस्कभरी भन्ने कुरालाई अन्त कहीँ न कहीँ मेन्सन गरिदिइसकेको छ। तपाईँले यो खोज्न सक्नुभयो। र 3 नम्बरमा चाहिँ curious about this attachment. So curious about this attachment भनेपछि पनि यो के हुन्छ, सुरुमा राख्न मिल्दैन। यही तपाईँलाई ही भनेर पनि दिएको छ, सुरुमा आउने चान्स भएन। त्यस्तै गरेर 4 नम्बरमा this mechanism inspired him to create भनेको छ, यो पनि सुरुमा आउन सकेन किनकि सुरुमै दिस प्रोनाउनबाट सुरु गरेको छ। अब त्यो भएपछि हामीले के गर्नु पऱ्यो भन्दा चाहिँ यो सेकेन्ड नम्बरमा the discovery revealed यो सेन्टेन्स चाहिँ फर्स्टमा आउने यहाँ चान्सेस भएन। त्यसपछि हामी second number curious about this attachment, this attachment पनि सुरुमा आउने चान्स भएन। लास्ट नम्बरमा this mechanism भनेको छ, this mechanism पनि सुरुमा हुँदैन। भनिसकेपछि अटोमेटिकली यो क्वेसनमा सबैभन्दा फर्स्टमा चाहिँ स्विस इन्जिनियर यो फर्स्टमा राख्नुपर्ने भयो हामीले। र यो सेन्टेन्स भइसकेपछि अब तपाईँले यसलाई अर्डर खोज्न सुरु गर्न सक्नुहुन्छ। अथवा हामीले के प्लान गर्दा हुन्छ भन्दाखेरि चाहिँ जस्तो तपाईँ क्वेसन खोज्दै खोज्दै जाँदाखेरि चाहिँ जस्तै अघि हामीले 3 नम्बरमा चाहिँ curious about this attachment he took भनेर यहाँ दिएको छ। क्वेसनमा ही भनेपछि कहीँ न कहीँ मान्छेको नाम त दिएको छ। अब अघि भर्खर हामीले जस्ट क्वेसन नम्बर 1मा सेन्टेन्स नम्बर 1मा पढेर आइसकेका छौँ। यहाँनिर Swiss engineer George de Mestral भनेर दिएको छ। सायद यो ही भनेको यही मान्छेलाई होला, तपाईँहरूलाई सँगै राखिदिइहाल्नुहोस्, किनभने हामीसँग अन्त कतै पनि मान्छेको नाम चाहिँ दिएको छैन। मान्छेको नाम भएको सेन्टेन्स 1 मात्रै हो, तपाईँले यसलाई पेयर गरिदिइहाल्न सक्नुभयो। सो 1 र 3 सँगै राखिदिइहाल्नुहोस्। अब हामीलाई यसै पनि थाहा छ यो हाम्रो क्वेसन मध्येमा सबैभन्दा फर्स्टमा 1 हुन्छ, यो तपाईँलाई क्लियर आइडिया भइ नै सक्यो। सँगसँगै यो curious about this attachment he चाहिँ तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। तपाईँले एटलिस्ट सुरुमा यो स्विस इन्जिनियर नभएको भए पनि अरू कुनै पनि पार्टमा तपाईँले यो 1 र 3लाई चाहिँ सँगै राख्न सक्नुहुन्छ। अब बाँकी रहेको हाम्रो दुईवटा सेन्टेन्स भयो।
अब 1 र 3 को पेयर बनिसकेपछि तपाईसँग बाँकी रहेको भनेको 2 र 4 नै हो र सबैभन्दा फर्स्टमा 1 भइसकेपछि 2 र 4 फर्स्टमा आउने चान्स पनि भएन, 2 र 4 1 र 3 को बिचमा जाने चान्स पनि भएन। भनिसकेपछि हामीले अब यहाँ हुने भनेको कि तपाईँले 2 र 4 लगाएर जानुहुन्छ कि त 4 र 2 लगाएर जानुहुन्छ, योभन्दा अरू त हामीसँग अप्सन रहेको छैन। अब यो दुईटा सिनारियो मध्येमा चाहिँ हामीले the discovery यसमा पनि दबाट सुरु गरेको छ, प्रोनाउनबाट सुरु गरेको छ, this mechanism this pronoun यहाँ पनि सुरु गरेको छ। भनेपछि कुन चाहिँ लगाउने भन्ने पार्टमा कुरा गर्दै गर्दा तपाईँले अब कन्फ्युजन यहाँ भइरहेको हुन्छ, दुइटै सेम सेम देखिरहेछ भन्ने हुन्छ। अब यसमा तपाईँ सिम्पली के गर्नु भन्दाखेरि चाहिँ जस्तै अब सुरुमा हामीसँग the discovery भनेको छ, डिस्कभरीको मतलब तपाईँले के बुझ्नुपर्छ भन्दा यो प्रोनाउनभन्दा पछाडि दिएको वर्डहरू चाहिँ अन्त कतै न कतै त मेन्सन गरेको छ कि भनेर बुझ्नुपर्ने हुन्छ। जो डिस्कभरी भनेर चाहिँ कहाँ लेखिदिएको छ त, अब तपाईँले यति मात्रै चेक गर्नु। डिस्कभरी भन्ने कुरा त अब हामीले 1 र 3 को पेयर बनिसकेको छ, 1मा खोज्ने कुरा भएन। तपाईँले हेर्ने भनेको डिस्कभरी भन्ने वर्ड चाहिँ 4मा डिस्कभरी भन्ने वर्डै खोज्नु पऱ्यो पहिलो कुरा, अर्को भनेको डिस्कभरी, अब डिस्कभर के कुरा भएको छ त भन्ने पार्टलाई खोज्न सुरु गर्नुहुन्छ। त्यो भइसकेपछि तपाईँले डिस्कभरी भन्ने वर्डलाई एउटा 4मा खोज्नुहुन्छ, अर्को 3मा खोज्नुहुन्छ। यो दुईवटा मध्ये तपाईँले जहाँ पाउनुहुन्छ तपाईँको आन्सर त्यही नै बनिरहेको हुन्छ। अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ डिस्कभरी भनेको कुरा चाहिँ जस्तै 4मा चाहिँ this mechanism inspired him to create भनेर दिएको छ, यो त the discovery होइन होला। डिस्कभरी भनेको मतलब डिस्कभरी अलरेडी हुनुपर्ने हुन्छ। अब यहाँ हुक्स भनेको छ, साइड सफ्ट लुप्स भनेको छ, त्यसपछि गएर बेलर्स, क्रसेट, यो वर्ड दिएको छ। अब यो 3मा हेर्नुभयो भने यहाँनिर चाहिँ Burrs examine them magnifying glass then microscope भनेको छ। तपाईँ नजिकै पुग्नुहुन्छ, माइक्रोस्कोप भनेपछि यही नै हाम्रो डिस्कभरी हुनुपर्छ, त्यही भएर तपाईँ यहाँ जानुहुन्छ। त्यसले गर्दा हामीले आन्सर चाहिँ 3 पछि 2 नै लगाउनुपर्छ। अथवा तपाईँले नर्मली क्वेसन गर्दा यसरी the discovery अथवा द पछिको इन्फर्मेसन र this पछिको इन्फर्मेसन देखिरहनु भएको छ भने दले चाहिँ नर्मल्ली सधैँ प्रोनाउनको रूपमा काम नगर्न पनि सक्छ, यो आर्टिकल पनि हो, the discovery यो सँगै नाउनहरूसँग जोडिएर पनि आइरहेको हुन्छ। तर दिस पछि दिएको जुन वर्ड छ दिसले चाहिँ जहिले पनि प्रोनाउनको काम गर्ने भएको भएर चाहिँ हामीले यहाँनिर चाहिँ दिसलाई सेकेन्डमा राखेर पनि जान सक्नुहुन्छ। जस्तै अब तपाईँले दुईटै कन्डिसन यस्तै तपाईँले अरू पनि प्याटर्न, अब धेरैले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ रिडिङमा क्वेसन रिपिट भएन, यो पढेको आउँदै आएन अथवा त्यो खालको लजिकहरू दिएको पाइन्छ, तर त्यस्तो कहिले पनि हुन्न। तपाईँलाई पढेको क्वेसन पनि पढ्न सक्ने चान्सेस हुन्छ, तर त्योभन्दा बढी हामीले इक्जाममा भेटाउने भनेको प्याटर्न हो। यहाँ तपाईँलाई जुन खालको प्याटर्न दिएको छ यो प्याटर्न रिपिट हुने हो इक्जाममा, क्वेसनै सधैँ रिपिट हुन्छ भन्ने छैन। धेरैजना त्यो तयारी गर्नेहरूले चाहिँ क्वेसन नै रिपिट हुन्छ भन्ने लजिकले गर्दाखेरि चाहिँ ऱ्यान्डमली कतिले क्वेसनै घोकेको देखिन्छ, के गरेको देखिन्छ, तर ठ्याक्कै फरक खालको क्वेसन आएपछि they struggle. त्यो भएको भएर हामीले बुझ्नु भनेको प्याटर्न हो। अब यहाँ तपाईँले यस्तो प्याटर्न याद गर्नुभयो भने अरू जस्तोसुकै क्वेसन आए पनि गर्न सक्नुभयो यदि यस्तै नेचरको छ भने। अब तपाईँको क्वेसन मानौँ द पछि एउटा वर्ड दिएको, the discovery दिएको छ, this mechanism दिँदै गर्दाखेरि चाहिँ यो क्वेसनको राइट आन्सर भनेको के हुने भयो त, दलाई जहाँ छ त्यहीँ राख्ने, दिसलाई तपाईँले सेकेन्डमा राखेर जान सक्नुहुन्छ। यसरी गर्दै गर्दाखेरि हाम्रो क्वेसनको राइट आन्सर चाहिँ यहाँनिर यो 1 र 3, 3 पछि 2, 2 र 4 गरेर जानुपर्ने हुन्छ। तपाईँले यसलाई याद गर्नुहोला। यो क्वेसन धेरै पटक सोधिएको पनि छ। यस्तो प्याटर्नको मेजर याद गर्ने पार्ट भनेको यो प्याटर्नको क्वेसन धेरै सोधिएको छ। तपाईँ यसलाई याद गर्नुभयो भने तपाईँको प्रिपरेसनमा डेफिनेटली सपोर्ट गर्नेछ। Thank you so much for watching. आजको भिडियोमा यति नै। भिडियो मन परेको छ भने कृपया भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। पिटी पढ्ने आफू जस्तै अरू साथीलाई पनि भिडियो सेयर गर्नुहोला। टिपिजी ग्यालेरी हेर्दै गर्नुहोला। See you in the next video.